नमस्कार, स्वागत छ। आजको यस भिडियोमा म जीके को 25 वटा सेट लिएर उपस्थित भएको छु। आज यो हाम्रो दोस्रो सेट रहेको छ। पहिलो प्रश्न रहेको छ, दक्षिणी ध्रुवीय महासागरको नामले चिनिने महासागर कुन हो? दक्षिणी ध्रुवीय महासागरको नामले चिनिने महासागर कुन हो? यस कुमेरु महासागर, कुमेरु महासागर। प्रश्न नम्बर 2, नेपाली कला क्षेत्रमा भजन शिरोमणिका उपनामले कुन गायकलाई चिनिन्छ? यसको रहेको छ Bhaktaraj Acharya, option number C Bhaktaraj Acharya. प्रश्न नम्बर 3, निम्नमध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन रहेको छ? भित्री मधेसमा नपर्ने जिल्ला उदयपुर, सिन्धुली, चितवन, चितवन पनि पर्छ, झापा पर्दैन, अप्सन नम्बर डी। प्रश्न नम्बर 4, जैविक विविधताका हिसाबले विश्वको सबैभन्दा धनी देश कुन हो? यसको अप्सन नम्बर डी रहेको छ ब्राजिल। विक्रम सम्वत 2007 साल फाल्गुन 7 गते गठन भएको मन्त्री परिषदमा अर्थमन्त्री को भएका थिए? यसको रहेको छ सी नम्बर सुवर्ण शमशेर। प्रश्न नम्बर 6, षट्कोणलाई कुन हिन्दू देवताको प्रतीकको चिन्हको रूपमा मानिन्छ? यसको रहेको छ सी नम्बर सरस्वतीको। प्रश्न नम्बर 7, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? अप्सन नम्बर डी 2008 माघ 21 गते। प्रश्न नम्बर 8, दक्षिण पूर्वीय राष्ट्रहरूको सङ्गठन आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन रहेको छ? 8को अप्सन नम्बर डी लाओस। संयुक्त राष्ट्रको महासभाको अध्यक्षता गर्ने पहिलो कुन हो? 9को सी विजयालक्ष्मी पण्डित। 10, नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? एक रहेको छ पर्वत, बी नम्बरको। 11, हालसम्म सार्कको एकपटक पनि शिखर सम्मेलन आयोजना नगर्ने सार्क सदस्य राष्ट्र कुन रहेको छ? अफगानिस्तान, सी नम्बरको। प्रतिनिधि सभा चुनाव 2079मा समानुपातिकतर्फ सबैभन्दा बढी सिट जित्ने पार्टी कुन हो? समानुपातिकबाट सबभन्दा बढी सिट जित्ने पार्टी कुन हो? नेकपा एमाले। नेपालमा दोस्रो जनआन्दोलन कहिले प्रारम्भ भएको थियो? नेपालमा दोस्रो जनआन्दोलन विक्रम सम्वत 2062 चैत्र 24 गते, अप्सन नम्बर डी रहेको छ। लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? Dioptre, D number. नेपालको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? पहिलो व्यक्ति को हो? 15को डी, यसमध्ये कुनै पनि छैन। 16, हेमोडायलिसिस उपचार कुन रोगसँग सम्बन्धित रहेको छ? हेमोडायलिसिस उपचार मृगौला रोगसँग सम्बन्धित रहेको छ, 16को सी नम्बर। उत्तर अमेरिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? उत्तर अमेरिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? यसको रहेको छ अप्सन ए प्रेरिज। वाङ्मय शताब्दी पुरुष तथा संस्कृतिविद सत्यमोहन जोशीको निधन कहिले भएको हो? 18को बी नम्बर, विक्रम सम्वत 2079 असोज 25 गते भएको छ, बी नम्बर। पुनर्जागरण काल भन्नाले के बुझिन्छ? पुनर्जागरण काल भन्नाले अप्सन नम्बर सी आधुनिक काललाई पुनर्जागरण काल भनिन्छ। वीरगञ्ज चिनी कारखाना कुन देशको सहयोगमा निर्माण गरिएको थियो? वीरगञ्ज चिनी कारखाना कुन देशको सहयोगमा निर्माण गरिएको थियो? अप्सन नम्बर सी रहेको छ। Directly observe treatment short course DOTS उपचार पद्धति कुन रोगसँग सम्बन्धित रहेको छ? यसको अप्सन नम्बर डी रहेको छ क्षयरोग, ट्युबरक्लोसिस। 22, नासपत्तीको लागि नेपालको प्रसिद्ध ठाउँ कुन रहेको छ? नासपत्तीको लागि नेपालको प्रसिद्ध ठाउँ फर्पिङ रहेको छ। त्रिशुली 3 जलविद्युत आयोजनाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कहिले गरिएको थियो? अप्सन नम्बर सी 2076 मङ्सिर 2 गते। 24, पृथ्वीको सतहभन्दा माथि जाँदा प्रति किलोमिटर तापक्रममा के कस्तो परिवर्तन हुन्छ? यसको रहेको छ सी नम्बर 6.5 डिग्री सेल्सियसले घट्दै जान्छ प्रति किलोमिटर माथि जाँदा।
त्यस्तै खुकुरीको लागि नेपालको चर्चित जिल्ला कुन रहेको छ? कमेन्ट गर्नुहोला। खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन रहेको छ? कमेन्ट गर्नुहोला।